गाइज नमस्ते, छ्याजलो, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज म यहाँ पच्यु गुरु शेर बहादुर प्ह्लें तमुको घरमा फैलु तें, खड्को तें र ग्रह हुन गइरहेको छ। यी सोल्टीले अब है रेडी गर्दै हुनुहुन्छ केसहरू। म अलि पानी परेर ढिलो आयो, उता कामहरू नि गर्न थियो, आफ्नो कामहरू। भएन केटाहरू, प्यारले किन हातमा हालेको त? पगरे नि रेडी भइसकेको छ। अब यो छोपा पनि रेडी भयो। यो हाम्रो मूल कैँदो, लगभग कैँदोहरू नि सब रेडी भइसक्यो। अब यो कैँदो बनाइसकेपछि यता फैलुको जग्गे रेडी गर्नेछ। फैलुको लागि कैँदो अघि नै बनाइसक्यो, त्यो उता भाइहरूले बनाउँदैछ। आज अर्को यो घैँतेको लागि अर्को कैँदो बसाल्दै हुनुहुन्छ पुसैले। यी हाम्रो यहाँ दुईवटा पाटन रेडी छ, एउटा फैलुको लागि, एउटा घैँतेको लागि। आज यहाँ हाम्रो तिनवटा जग्गा छ हाम्रो मामा घर। ल हाम्रो यो ग्रहतेको जग्गा नै रेडी भइसकेको रहेछ। म पानी परेर अलि ढिलो भयो आउनलाई, काम त्यस्तै त्यस्तै थियो। भाइहरू आएर पुरा जग्गा रेडी गरिसकेको छ। ल दाईलाई मेरो ब्लगमा स्वागत छ। ल केही जाओस् दाई हजुरको दुई चार कुरा।
नमस्ते, मेरो नाम जीवन गुरुङ। आज मेरो ससुरालमा यो आज ग्रह काट्ने तथा कुलेन पूजा हुँदैछ। अब ग्रह काट्नुको मतलब के भने हामीले वर्षेनी गर्नुपर्छ र गरिरहेका छौँ, गरिरहन्छौँ निरन्तर। ग्रह भनेको जस्तै तपाईँको कतिपय कुराहरू काम आँटेको पुरा नहुँदा अनि त्यो कामहरू पुरा होस् अनि सबैको आफ्नो पारिवारिक सबैलाई राम्रो होस्, सफलता मिलोस्, सबै कुराहरू केही कुराको बाधा अड्चन नहोस् भनेर ग्रह काटिन्छ। र अर्को सँगसँगै कुलेन पनि गरिन्छ हामीले। कुलेन फेरि कस्तो भने हाम्रो पितृहरूको सम्झनामा पितृहरूलाई जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ राम्रोसँग बस्नु हो। अब हामी यहाँ ठिक छौँ, सबै कुरो ठिकै छ तपाईँहरूको आशीर्वादले भनेर यी कुराहरू गर्नको लागि सबैको आत्मसन्तुष्टिको लागि पनि हामीले सबै वर्षै पछि गरिन्छ क्या यस्तो कुलेन पूजा, ग्रह काट्ने भन्ने कुराहरू। अब तपाईँहरूले पनि गर्नुभएको छैन भने अबदेखि गर्नुहोला। कसैले पण्डितसँग हुन्छ, कसैसँग हामीले लामासँग गर्छौँ प्रायः। अब आफ्नो स्वविचारले गर्नुहोला।
बार बारै तिल जोगिन्छ भन्ने कुरा होइन, बार बारै तिल जोगिन्छ।
हजुर, 12 12 3 जोगिन्छ। यो सबै हामीले हाम्रो परम्परालाई के अरे भुल्दै गइरहेको छ अहिले नयाँ पिँढीहरूले। अब यसलाई चाहिँ यो हामीले चाहिँ हामी जस्तो युवाहरूले, हामी जस्तो नौजवान, अब अलिकति केही भोलिको भविष्य कर्णधार जस्तो मान्छे हामी समाजलाई बचाइराख्नुपर्छ। समाजमा हुने हाम्रो यो जातीय यो संस्कारहरूलाई पनि हामीले बिर्सिनु हुँदैन, जोगाइराख्नुपर्छ।
जोगाइराख्नुपर्छ।
हामीले आउने पछिल्लो पिँढीलाई पनि सिकाउनुपर्छ। त्यही भन्दै अब यी कुराहरू अब के अरे फुर्सद छ भने आइदिनु होला प्रसाद ग्रहण गर्न। अब एउटा पाठो चाहिँ हाम्रो ग्रह काट्दाखेरिको लागि त्यो चढाइन्छ। अनि एउटा चाहिँ अब तपाईँको कुलपितृहरूको सम्झनामा उहाँहरूलाई यसो त्यो बलि चढाउने प्रथा पनि छ। अब यसलाई चाहिँ अन्यथा नलिनु होला, फेरि काटमार हिंसा भयो भनेर। अब यो रीति संस्कारमा पर्ने कुरा भएको भएर ल फुर्सद भए आइदिनु होला मिलाएर साँझ।
ल
सबैलाई welcome छ प्रसाद खान।
प्रसाद ग्रहण गर्नको लागि होइन।
हजुर
ल धन्यवाद दाईलाई दुई चार कुरा राखिदिनु भएकोमा।
ल।
ल हामी केही बेरमा हाम्रो यज्ञ सुरु गर्न गइरहेको छौँ। अब हाम्रो पच्यु गुरु दुर्गा पच्युले अब केही बेरमा आफ्नो यज्ञ सुरु गर्न गइरहेको छ। ल यति भन्दै म अब भित्रको दृश्य देखाउने छु।
बाबु बस।
यहाँ हाम्रो दिदीले फैलुको लागि यहाँ माला बनाउँदै हुनुहुन्छ, फुल बनाउँदै हुनुहुन्छ।
फुल बनाउँदैछ,
मेरो खोपडा राम्रो नराम्रो निकाल्न पर्छ।
टिपिकल भएको
एकदम राम्रो आउनुभयो हजुर, एकदम।
म यसरी देखाउँछु नि, यसरी माला यसरी म बुन्दैछु यसरी।
ल एउटा रेडी भइसक्यो दिदी।
एउटा रेडी भइसकेको
ल अब एकछिनमा भित्र सजाउनको लागि फुलहरू मालाहरू रेडी भइसकेको छ।
मास्टर भइसकेको छ।
ल हाम्रो यो ग्रहतेको जग्गा रेडी भएर नि अब यज्ञ सुरु हुन्छ एक दिन एकछिनमा ग्रह जप हुन्छ हाम्रो।
सेलाइसक्यो। बोका बनाउने तयारीमा पुरा बोका बनाउँदै हुनुहुन्छ हाम्रो अङ्कलहरूले, पुसाइले पुरा बाले च्याटचुट पार्ने हो एकछिनमा।
आजको सेफ हाम्रो भेना भुटुवा बनाउँदै हुनुहुन्छ यहाँ, आजको स्पेसल सेफ।
ल अनि तपाईँले किन यसो कुरा राखिदिने युट्युबमा क्या? मैले त अघि नै राखिसकेको छु फेरि।
सब रेडी छ। अब यहाँ सामानहरू प्याज टमाटर खुर्सानी सब काटेर रेडी छ। ल
मङ्गलबार हो क्या आज? बुधबार खानुहुन्न?
को अन्तिम अन्तिममा आइसकेछौँ हामी। अब हाम्रो रूपा लगाउने कार्यक्रम भइरहेको छ। हाम्रो केही भाइहरूले रूपा लगाइदिँदै छन्। ल हाम्रो पूजाहरू सकियो। अब हाम्रो सामान प्याक गर्दै केटाहरूले सामान प्याक गर्दैछन्। सामान प्याकिङ गर्दै हाम्रो यो तमुहरूको मेन प्रसाद कैदो। अब कैदोहरू कट भइसकेछ। अब हामी प्रसाद खाने हो। हाम्रो स्पेसल प्रसाद हाम्रो यो कैदो तमुहरूको। हाम्रो पूजा आजमा यही कैदो बनाएर यतिको प्रसाद गरिन्छ हामीले। सोल्टीले ल केरा खाँदै हुनुहुन्छ, ल चेस। प्रसाद खाँदै हाम्रो पच्यु भाइहरूले कैदो र सँग धमाधम दिइराखे यिनीहरूले। यो हाम्रो अहिलेको नयाँ दुईवटा विद्यार्थी सुर्खेतबाट आएको
पच्चे फुचीहरू।
बच्चा फुच्चीहरू, यो दुईवटा पनि सुर्खेतको। अब यिनीहरूले सुर्खेत र दैलेख धमाका पिट्छ यिनीहरूले। अब केटाहरूले खाली गरेको गरेछ यहाँ प्लेट, यति फास्ट खान्छ यिनीहरूले।
खालि फेरि के अरे सन्चो भयो, फेरि उहाँ माइली बुहारी,
हाम्रो सोमलले त प्लेट पनि खाइदिएछ यार, प्लेटै खाइदियो यसले।
ए माइली बुहारी माइली बहिनी फेरि अपरेसन गरेको
खोइ यसको प्लेट,
के को?
आँखा
सोमनको प्लेट खोइ, प्लेटै खाइदियो यसले त।
टाउकै देख्दैन।
ल हाम्रो लागि पनि प्रसाद आइसकेछ, अब एकछिन अब प्रसाद खाइन्छ।
कैदो धेरै भयो भने त्यसलाई हाल्नु त्यसलाई के।
ए त्यो त खाइसक्यो न योलाई।
ल आजको।